अहिलेको लुक्स चाहिँ यस्तो रहेको छ भने अब ग्राफिक हानेपछिको लुक्स कस्तो हुन्छ हेरौँला। हुन्छ, यस्तो छ है, यस्तो भएको छ फाइनल लुक्स चाहिँ। तर छोरा के केही हुन्न, गाडी साडी खल्ली वल्ली देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो छ, यो वान रिजोइस फेथ एयर 99 सुपर होप यस्तो छ। अनि यहाँ चाहिँ यस्तो छ। यही नै हो फाइनल लुक्स। अझै राम्रोसँग देखाउँछु पछि है। त्यति साह्रो चाहिँ टल्किँदो रहेनछ, अर्को लाइट भयो भने टल्किन्छ होला। ओइ टल्क्यो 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 टल्क्यो, खायो है खायो, दामी है। यहाँ 99 छ, नम्बर प्लेट पनि हालेको छु। अनि त्यसपछि यता पनि सिमोन छ, टल्किरहेछ। यही नै हो, यतिभन्दा कति टल्किनु र है। अरू अरू लाइट भयो भने झन् अलि नजिक गऱ्यो भने टल्किने रहेछ। देख्न सक्नुहुन्छ यस्तो छ यहाँ। Yo guys, welcome back to my YouTube channel. हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु। दिनको सुरुवात चाहिँ भइसकेको छ। आज हल्का लेट भयो पसल जानु, 10:30 भइसकेको छ। किनभने हिजो राति म अलि लेट सुतेको थिएँ। अब यो बाइक लगेर जानुपर्ने हुन्छ। स्कुटी चाहिँ भाइले लगेछ कलेज, अनि यो बाइक अलि निकाल्नु फेरि गाह्रो हुन्छ पसलमा जानलाई पनि यताउता नजिक नजिक, त्यही भएर स्कुटी लगेको छ। अब जानुले लग्नै पऱ्यो नि, हिँड्दै जानु कुरो भएन। अनि अर्को कुरा, आज ग्राफिक डे, बाइक ग्राफिक हान्नुपर्छ आज चाहिँ। ग्राफिक चाहिँ आइसकेको छ। अघि कुरियरबाट फोन आएको थियो, टक्क लाएर म ग्राफिक ल्याउन जानेछु आज। अनि ग्राफिक हान्नेछौँ। अहिलेको लुक्स छ, पछिको लुक्स हेरौँ है कस्तो हुन्छ। त्यही नै अहिले एकछिन भेटौँ ल, बाइक निकाल्छु पहिला बाहिर त तरिका ल। सो गाइजहरू, मैले चाहिँ बाइक बाहिर निकालिसकेको छु, देख्न सक्नुहुन्छ। अहिलेको लुक्स हेरौँ हामी र ग्राफिक हानेपछिको लुक्स हेरौँ है। अहिलेको लुक्स चाहिँ यस्तो रहेको छ भने अब ग्राफिक हानेपछिको लुक्स कस्तो हुन्छ हेरौँला। ल हेरौँ है लास्ट लुक्स। त्यही नै हो। अब हामी पसल जान्छु, पसल थोरै काम छ, थोरै भन्दा पनि धेरै काम छ। सामान आएको छ, सामान हेर्नुपर्ने हुन्छ। अनि त्यसपछि त्यो काम सकाएर चाहिँ फटाफट गइहाल्नु पर्ने हुन्छ ग्राफिक ल्याउन। फर्स्टमा चाहिँ म ग्राफिक ल्याउन जान्छु होला है सायद, मेरो विचारमा। हेरौँ कहाँ हुन्छ। ल ल गाइजहरू, म चाहिँ कुरियरमा आइसकेको छु अहिले, देख्न सक्नुहुन्छ यहाँ साझा कुरियर यहाँभित्र आउने रहेछ। अर्को कुन एक्सप्रेसबाट पठाइदिएको थियो, यहाँ पो आउने रहेछ। अघि फोन आएको थियो। मेरो सिमोन एरी छ, त्यो स्टिकर हो, लामो छ, यस्तो लामो खालको। अघि फोन आएको थियो। सो त्यही नै हो, अब यहाँबाट लगेर जानुपर्ने हुन्छ। गाइजहरू सेट भयो नि, के भयो भन्दाखेरि स्टिकर आएको होला भनेर खुसी भएर आएको त लास्टमा सिट कभर पो रहेछ यार। स्टिकर पनि आउँछ, आउनु चाहिँ आजै आउँछ, स्योर हो, ढुक्क छु म। तर कति बेला आउँछ, कुनमा आउँछ थाहै छैन यार। यो सिट कभर हो, यो सिट कभर हाल्नुपर्ने हुन्छ, यो पनि काम लाग्ने चिज नै हो। त्यही नै गाइजहरू, अब निस्किन्छु अहिले पछि। अब स्टिकर कहाँ आउँछ के आउँछ कन्ट्याक्ट गरेर आजै हाल्नुपर्छ स्टिकर पनि, ग्राफिक पनि आजै हाल्नुपर्छ। त्यही भएर अब अहिले पछि नै भेटौँला। अब पसल जान्छु म। म चाहिँ पसल आइसकेको छु अहिले। के गर्छु अञ्जलीले? अञ्जली, ए अञ्जली, ए अञ्जली, ए अञ्जली, देख्न सक्नुहुन्छ यहाँ। कहाँ छ सामानहरू? यो सामान चाहिँ ओहो गाह्रो छ, गाह्रो छ, गाह्रो छ। अहिले पछि भेटौँला। अब सामान मिलाउने, सामान हेर्ने, त्यही नै हो काम। सिट कभर पो रहेछ यार, ग्राफिक भनेर आश्चर्य गएको त। यो पछि हालेको सामान हो, आइपुग्यो सिट कभर। ग्राफिक अझै आएको छैन। यो ग्राफिक यतै राख्छु, सिट कभर अनि चाबी पनि यतै राखेर अब भित्र जान्छु सामान हेर्न। ल त्यही हो, अहिले पछि भेटौँला। यस्तो छ यहाँको अवस्था चाहिँ। तेरिका लास्टै धौ भइसक्यो काम गर्दा गर्दा। अहिलेसम्म 1:30 बजिसक्यो, भात पनि खाएको छैन, कोही गएको छैनौँ भात खानु। भित्र सामान यति धेरै छ कि, यति धेरै छ कि कुरै छ त्यो। अहिले फेरि के भन्छ, अर्डर आएको आइछ बाहिर। यसले चाहिँ बुके बनाउँदैछ यहाँ अञ्जलीले, ओरिजिनल बुके। सब बिजीको बिजी छन् यार आजको दिन त। किन हो त्यस्तो सामान लगाएर होला सामान नि।
त्यहाँ फेरि सामान हेर्ने कार्यक्रम छुट्टै छ। अनि कहाँ राखिदिस् त्यो फुल र त्यो राखिदिस् एक ठाउँमा? ए ल, यो चाहिँ एक ठाउँमा अर्डर दिने, अहिले फेरि अर्डर आएको छ यो बुके र त्यो। अनि त्यसपछि यहाँ ओरिजिनल रोजको बुके। फोन हान्छु म, मिस्टेक भइसक्यो नि यार गाइज, यहाँ एउटा पुगेन यार, बाँच्या रहेछ। ल त्यही नै हो गाइजहरू, ल अहिले भेटौँ ल अब। ल गाइजहरू, फाइनल्ली मेरो ग्राफिक चाहिँ आइसकेको छ, मैले लिएर आइसकेको छु। यहाँ कालीबहादुर पनि आज अनुहार कस्तो कालो छ यार, म त कालो त्यही माथि झन् कालो यार। ल अब अनबक्सिङ गरौँ न राजा, आऊ त। अँ के यहीँ हेरौँ के, यहीँ हेरौँ न। सिट लौ त पकड त, सिट पनि आएको के, सिट कभर। यो सिट कभर पनि, सिट पनि हाल्नुपर्छ अनि यो पनि हाल्नुपर्छ। अनबक्सिङ अहिले उतै गरौँला नि, अहिले नगरौँ। एउटा सामान छोडिदिन्छ कि नयाँ हाले हामीले। हेर्नु यो कभर हेर्नु, हिमसन कभर, फुटेज हेर्नु, त्यसको कभर आउला।
यो यसको खै त अनि
अनि कभर छ यो, अहिले पछि हाल्छौँ हामी। पहिला चाहिँ एक ठाउँ सामान छोडेर आउँछौँ होइन, सामान डेलिभरी गरिदिएर आउँछौँ। स्ट्यान्ड, अँ स्ट्यान्ड त मेरो पनि मगाउनु छ। ल गाइजहरू, हामी अब अहिले पछि भेटौँ ल। मेरो मगाउनु छ कि अँ स्ट्यान्ड पनि यार नेसेसरी छ तेरिका।
राम्रो छैन नि,
ल त्यही नै हामी एक ठाउँ सामान छोडेर अनि उता कहाँ जान्छौँ अब, कहाँ गएर भन्छ, कहाँ टेस्ट हान्ने, ल कहाँ पुग्छ मेरो पनि। ल गाइजहरू अहिले पछि भेटौँ ल। ल गाइजहरू, हामी चाहिँ अहिले अटो भिलेज आइसकेको छौँ है, स्टिकर हान्नुलाई, ग्राफिक हान्नुलाई। बुझौँ पहिला के कस्तो छ, के कस्तो हान्छ, कतिको पर्छ, त्यही अनुसारको गर्नुपर्ने हुन्छ। हामी चाहिँ अटो भिलेज आएको छौँ, देख्न सक्नुहुन्छ। अब स्टिकर अनबक्सिङ हुन्छ एकछिनमा। जाऊँ, कहाँ हो, यता हो कि त? यहीँ हो। ल देख्न सक्नुहुन्छ गाइस, बाइक साइलेन्सर चेन्ज तेरिका खतरा छ त। सो यहाँ चाहिँ मान्छे छैनन् नि, नभ्याउने भयो अरे। हामी अब उतै बजारतिर गएर हान्छौँ, बालाजीमा हुन्छ कहाँ हुन्छ। अब अनबक्सिङ हान्ने भनेको भँदै भएन यहाँ, उता पनि प्याक थियो कि मान्छे त, त्यही भएर हो। अब हामी यहाँबाट निस्किन्छौँ, हुँदैन भने के गर्नु त अब होइन, जाम गइहालौँ नि, अब हुँदैन भने के गर्नु त, फेरि फर्किनु। त्यहाँ हानौँ कि बालाजीमा नि प्याक छ, बालाजीदेखि अलि अगाडि छ नि एउटा राम्रो हान्छ अरे कि त्यहाँ पनि। अँ त्यो घोषले हाने अरे के, घोषले हो, त्यहीँ हान्नुपर्छ अब। ल अब हामी उतै गएर भेटौँ ल। तेरिका यहाँ यत्रो बुझि यत्रो ग्यारेजभित्र एउटा मात्रै छ फेरि स्टिकर, त्यही पनि मान्छे छैनन् रे अहिले। हामी फर्किन्छौँ, अब जान्छौँ, अब अहिले पछि भेटौँ ल। सो हामी चाहिँ अहिले लास्टमा आयौँ बालाजीमा। बालाजीमा देख्न सक्नुहुन्छ। सोधिदिनु त कति लाग्छ, यहीँ हान्नुपर्ने भयो लास्टमा, अब के गर्नु त। ओ कहाँ हो? कसो आयो र? ठिक छ ठिक छ, अब यहीँ हान्छौँ हामी लास्टमा, अब के गर्नु त यार, तेरिका। ल अहिले पछि भेटौँ ल। कति कति पर्छ के होला र सोध्नु म दाइ। ल कति पर्छ भाइ यहीँ अब हेरौँ, ट्राई गरौँ कति लाग्छ। हामी चाहिँ अनबक्सिङ गर्छौँ। लौ लौ यहाँ हो कि यहाँ यहाँ राखेर ल।
ल आफ्नो आफै गर्नुपर्छ।
ल गाइज, हामी चाहिँ अनबक्सिङ गर्दैछौँ। सिट अब कस्तो छ सिट सब काटिन्छ नि।
ल फटाफट ल।
हाम्रो हो एकछिन ए सिट चाहिँ यही हो, सबै खोलेर देखाइदिनु। तेरिका एजिआईको सिट है। अनि अब हामी गर्छौँ स्टिकर। बाइक पछाडि सार्नु, कहाँ गयो चाबी?
पहिला बाइक सारिदिएको ल।
ल अब हामी चाहिँ ग्राफिक हेर्नेछौँ, कस्तो पठाइदिएको छ है, कस्तो छ। अब अहिलेको बाइक यस्तो छ भने अब पछिको लुक्स हेरौँ है। ओइ काट्यो क्या हो?
भएको छैन, भएको छैन, केही भएको छैन, भएको छैन कि त्यो मिलिहाल्छ, जहाँ पनि मिलिहाल्छ।
काट्योसँग मलाई अलिकति। ए ल गाइजहरू, अब चाहिँ यस्तो ओरिजिनल स्टिकर अब निकाल्दैछ है, यहाँ देख्न सक्नुहुन्छ। ल ल ल ल ल, ता तेरिका हाल्न कति गाह्रो हुन्छ, निकाल्न सर्च निकाल्ने यस्तै छ है। हामी यहाँ छौँ बालाजीमा। अलिक भने जस्तो चित्त चाहिँ अलिक बुझेन यार, चित्त बुझेन यार, अलिकति भने जस्तो भन्दै भएन यार। सेट भयो नि, सेट भयो नि, अरू त ठिकै भयो, नम्बर चाहिँ चित्त बुझेन यार। अब हेरौँ हालेपछि कस्तो देखिन्छ, त्यही नै हो फाइनल लुक्स हेरौँ ल। अब अहिले हेरौँ ल। अब यस्तो देखिँदो रहेछ यार। ल है हुँदैछ है त। तेरिका किन जानु पर्यो यहाँ? यस्तो छ, केही काम छैन अहिले, बस चुप्प लाएर। के को बाइक हो? अनि कहाँ हिँड्दै जाने उतासम्म? के बाइक लिएर जाने? ल गाइजहरू, हामी चाहिँ स्टिकर हाल्दैछौँ, टाइम लाग्छ होला, टन्नै टाइम लाग्छ। अब एकैचोटि हामी फाइनलमा भेट्छौँ। अहिले यस्तो छ, कस्तो हुने अलिक चित्त त बुझेको छैन। तेरिका गाह्रो छ यार। अबको एक वर्षसम्म एक ग्राफिक राख्नुपर्छ है, एक वर्षसम्म एक ग्राफिक हाल्नु पऱ्यो क्या। अब चेन्ज गर्दैन। कहाँ फोन हो फेरि, बिजी बिजी छ नि त अरू। हानेको पनि 2000 यार, 2000 तनाव छ यार। तेरिका गर्दा गर्दा हाम्रो यो सुरज बाबु पनि आइसकेको छ, आधा काम फाइनल भएको छ। अनि काले पनि आइसकेको छ यहाँ। काले चाहिँ कालेले र यसले चाहिँ लिएर आएका छन् है। ए हो भाँडाहरूमा अर्को आउनु बाँकी छ, अर्को सुमन आउनु बाँकी छ। अब सुमन आउँछ होला। तेरिका आधा फिटिङ हो के भयो?
के रे? हौ।
हेर त के गर्छ दुई बाउ छोराले।
पनि।
के रे
भोला माग्छ नि यार।
भोला, यस्ता भोला लबरमा।
मैले भोला खान्छु र।
अब काले आउन बाँकी। अनि तलतिर यसो एक चलपल हानेर होइन,
अझै भएन कि त अघि नै हो यार, कति यता टाइम लाग्छ नि यार, फिनिसिङ राम्रो नि यार।
कहाँ आधा गइसक्यो। अब अलिकति छ नि अगाडि, यो छ यो छ, त्यही त हो नि।
1500 वाला भर यार।
6500 हो नि यार।
10,000
ल ल कहाँ पर्ला सस्तो, अहिले हिसाब किताब क्लियर भइगयो, त्यही पर्ने रहेछ।
बराबरमा आइसक्यो हिसाब किताब, अघि नै मिस्टेक भएर।
अघि मिस्टेक रहेछ। ल हामी एकछिन तलतिर जानेछौँ होइन घुम्न। त हेलमेट दादाहरूको हेलमेट बवाल बवाल भयो कि मेरोमा त हेलमेट भएन कि यार। अब लास्ट इच्छा अब त्यही हेलमेट छ, हेलमेट यसो कसैले डोनेट गरिदिउँ न यार, हजार हजार रुपियाँ। कालेबाट 1000, योबाट 1000, 2000 भइसक्यो। दाइले 1000, 3000। ओ त्रिपल लोड है, ल भिडियो, ल है भिडियो है नेपाल पुलिसले। गाइजहरू गर्दा गर्दा काम सकेको छैन, पानीले चाहिँ भेटाइसक्यो है हामीलाई। दह्रो पानी परेछ, अब कहाँ निस्किने, यहीँ बसेर हेरिरहेको छन्। लाटाले पापा हेरिरहेको छन्, हेरेर अनुहार हेरेर अनुहार कति बेला मेसेज आउला भनेर वेटिङमा छन्, गाह्रो छ। तेरिका यस्तो भयो फाइनल लुक्स। अँध्यारो अँध्यारो भयो भने त नराम्रो देखिने रहेछ।
रातिमा यसरी एउटा हामी लाइट बालिदिउँ यस्तै भला बनाएको थियो।
अब रातिमा टल्किन्छ टक्क लाएर। अब लास्ट फाइनल यहाँनिर छ एउटा, अनि त्यसपछि सिट कभर फेर्न बाँकी, त्यसपछि सक्यो ग्राफिकको काम पनि। अब आइतबार मात्र फेरि अर्को काम। यस्तै छ गाइस।
दाइ बरु सिट खोलेर निकाल्दै गर्ने भन्नु न।
ल त्यही नै अहिले भेटौँ।
है।
चाके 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 त्यहाँ स्टिकर हान्दा भोक लाएर त तेरिका चोकमा। ल काले चाक्यो है, चाक्यो चाक्यो चाक्यो। त्यो हाम्रो चाहिँ ग्राफिक हानेर सकिसकेको छ अहिले। हामी चाहिँ चटपटे खान आएको छौँ अहिले, चटपटे खाने अरे दादाहरूले। अब भयो त सक्दैन नि। ग्राफिक हानेर सकिसक्यो, पानी पनि हल्का रोकिन लाग्यो, अब निस्किन्छौँ हामी त्यहाँबाट। खाम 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 चटपटे खाम, चटपटे चटपटे। कस्तो छ, नुन लागेन कि पिरो लागेन कि कहाँ? ए भयो, त्यस्तो हुन्न नि बाबु। हेलो
नआने ल। राधे राधे भन्नु।
राधे राधे। ल यो चटपटे पोका भइसकेको छ। ल पैसा चाहिँ 500 रुपियाँ, 250को चटपटे चाहिँ।
तारा हाल्छ। फेरि पानी रोक्छ भन्दा नि।
ल है गाइजहरू यस्तो छ पारा। ओए के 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 ल गाइजहरू यस्तो छ है पारा बाटोमा, केही हुन्न के। ए ढुक्क। देख्न सक्नुहुन्छ गाइस, चटपट हेर त यो गरे यार, यो दुईटा बच्चा बच्ची भन्दा कम गरे छैनन् यार।
अब न दार्जिलिङ काम।
ल गाइजहरू, बाइक चाहिँ फाइनल लुक्स यस्तो छ, देख्न सक्नुहुन्छ, यस्तो छ है, यस्तो भएको छ फाइनल लुक्स चाहिँ। तर छोरा के केही हुन्न, गाडी साडी खल्ली वल्ली देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो छ, A1 Rejoice Faith Air 99 Super Hope यस्तो छ। अनि यहाँ चाहिँ यस्तो छ। यही नै हो फाइनल लुक्स, अझै राम्रोसँग देखाउँछु पछि है। अब यहाँबाट निस्किन्छौँ हामी। ल ल गाइजहरू, म चाहिँ कामसाम सकाएर सबै यताउता गरेर तलतिर एकछिन गयौँ अनि पसल आइसकेको छु। अनि बाइकको फाइनल लुक्स चाहिँ राति राति बेला टल्किन्छ नि त होलोग्राफिक चाहिँ, त्यही भएर म एकचोटि देखाउँदैछु कस्तो टल्किँदो रहेछ है। त्यति साह्रो चाहिँ टल्किँदो रहेनछ, अर्को लाइट भयो भने टल्किन्छ होला। ओइ टल्क्यो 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 टल्क्यो, खायो है खायो, दामी है। यहाँ 99 छ, नम्बर प्लेट पनि हालेको छु। अनि त्यसपछि यता यता पनि सिमोन छ, टल्किरहेको छ। यही नै हो, यतिभन्दा कति टल्किनु र है। अरू अरू लाइट भयो भने झन् अलि नजिक गऱ्यो भने टल्किने रहेछ। देख्न सक्नुहुन्छ यस्तो छ यहाँ फेद यिनीहरू। सो त्यही नै हो। अब म पसल अहिले चाहिँ टाइम चाहिँ फेरि टाइम चाहिँ 8:30 भइसकेको छ टाइम चाहिँ। अनि पसल बन्द गरेर अब एकैछिन जानुपर्ने हुन्छ। दाइ पनि यतै हुनुहुन्छ होला, अघिदेखि पसल आएन सायद। अब यस्तै के भन्ने, अब गाली अलिकति गाली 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 त खाइहालिन्छ नि। यही नै हो, आजको काम चाहिँ सकियो। अब अरू सामान आयो भने 2-4 दिनपछि आइतबारतिर काम हुन्छ कि अरू सबै। अब पसलभित्र जान्छु म, को को छन् पसलमा, ल अहिले भेटौँ ल। फाइनल्ली घर पुगियो, घर आइसकेँ म चाहिँ पसल बन्द गरेर। अब बाइक थन्किन्छ, टक्क लगायो, टल्क्यो है टल्क्यो ह्यान्डसम तेरिका सक्दैनन् फेरि। अब माथि को को छन् घरमा, बुवा र भाउजू हुनुहुन्छ होला, भाइ पनि। ए, लोट्ने थियो यहाँ तेरिका। त्यही नै गाइजहरू, भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु भएको लागि सबैजना धन्यवाद। अनि के भन्न चाहन्छु भने do not forget to like, comment, share and subscribe है गाइजहरू। ल हामी अब अर्को भिडियोमा भेटौँ ल।